किसानले के भने बजार र मूल्य पाएन, उत्पादन त गर्छ तर उसले किन बजार मूल्य पाएको छैन। अर्कोतिर सिँचाइको कुराहरू छ होइन, अब सिँचाइको कुरा भयो, मलको कुरा भयो, बिउको कुरा भयो, प्रविधिको कुराहरू भयो होइन, र बजारको कुराहरू होइन। आज अघि नै हामीले भन्यौँ नि, अब तपाईँको चाहिँ नि 5-7 अरबभन्दा बढीको तरकारी चाहिँ मतलब के छ भने हामी आयात गर्नुपर्ने, कहाँबाट? इन्डियाबाट गर्नुपर्ने होइन। अनि त्यो पनि तपाईँको चाहिँ के छ भने त्यो स्वास्थ्य हाइजेनिक मतलब चाहिँ उहरू हुँदैन होइन। अब यहाँ नेपालमा चाहिँ के छ त भने चाहिँ हामी उत्पादन त गर्छौँ तर त्यो के भने बजार हुँदैन, इन्डियाबाट आएको चाहिँ सस्तो पर्छ भन्ने ढङ्गको कुराहरू चाहिँ हुन्छ र सबै तरकारीहरू तपाईँको चाहिँ नि विषादी टाइपको कुराहरू हुन्छ भनेर आइरहेको छ। हामीले यहीँ उत्पादन गर्ने तहमा हामी जान सक्छौँ नि त होइन, किसानहरूका लागि। त्यो तहबाट चाहिँ के छ भने हामीले योजना बनाएर जानुपर्ने हुन्छ होइन। र अब अघि नै कुरा गरियो, अब यस्तो एउटा प्रचुर सम्भावना, कृषि प्रधान देश भनिएको छ तर कृषिको उत्पादनका लागि चाहिँ मतलब हामीले जुन ध्यान दिनुपर्छ, ध्यान दिन सकिरहेका छैनौँ। उद्यमशीलताको कुरा हुन्छ, उद्यममा जोड्न सक्नु पर्यो हामीले होइन, ताकि मतलब चाहिँ रोजगारी सृजना हुन सकोस्। र आज म अरू बेला पनि म चर्चा गर्ने गरेको छु होइन। अब आज ब्याङ्किङ सेक्टरमा मात्रै तपाईँको र अरू कोषहरू गरेर चाहिँ नि 40-50 अरबभन्दा बढीको चाहिँ नि खरबभन्दा बढीको चाहिँ नि एक्सेस लिक्विडिटी अवस्थामा छ होइन। आज लगानीका लागि त्यति प्रचुर सम्भावनाहरू छन् होइन, ब्याङ्कहरूले लगानी गर्न नसकेर तपाईँको एक्सेस लिक्विडिटी भइरहेको छ र हरेक मतलब चाहिँ महिनामा हरेक हप्तामा चाहिँ राष्ट्र ब्याङ्कले चाहिँ त्यो लिक्विडिटीलाई चाहिँ मतलब सिन्चित गर्ने काम गरिएको छ, लिने काम गरिएको छ। भनेपछि त्यो उत्पादनमा जान सकिरहेको छैन। भनेपछि यी कुराहरू गरेर जानुपर्छ र एउटा व्यापक रूपमा आर्थिक सामाजिक विकास गर्ने हिसाबले सरकारले काम गरेर जानुपर्छ। र अहिले जुन ढङ्गले जेनजी युवाहरूको आन्दोलन भयो त्यसले स्वाभाविक ढङ्गले सुशासनका कुराहरू, त्यसै रोजगारीका कुराहरूलाई नि वास्तवमा चाहिँ नि फोकस गरेको थियो होइन। त्यो विषय नै अब अहिले चाहिँ के छ भने हामीले ध्यान दिएर जानुपर्छ। यो सरकारले चाहिँ नि बृहत रूपमा आर्थिक विकास गर्ने, रोजगारी विस्तार गर्ने, उत्पादन बढाउने, यो हिसाबकै मतलब चाहिँ उसमा जानुपर्ने हुन्छ।
यसमा चाहिँ जस्तो तपाईँ एउटा आर्थिक क्षेत्रको पनि एउटा विज्ञ एउटा भएको हिसाबले मैले देख्दाखेरि जस्तो सामान्यतया हाम्रो आर्थिक समृद्धिका यी जति पनि यहाँले भनिराख्नु भएको छ गतिविधिहरू, त्यो सञ्चालन गर्नको लागि अथवा त्यसलाई सुचारू गर्नको लागि हामीसँग चाहिँ सोचको अभाव हो कि अथवा स्रोतकै पनि अभाव छ हामीसँग?
अनि कार्यक्रमिक मतलब चाहिँ नि प्रतिबद्धताको अभाव हो कि। अब हामीले देशमा आर्थिक विकास गरेर चाहिँ के छ भने एउटा समुन्नत मतलब चाहिँ एउटा मतलब चाहिँ मुलुक बनाउने, आर्थिक रूपले आत्मनिर्भर देश बनाउने जो मतलब चाहिँ हाम्रो कोष छ, जुन कार्यभार छ होइन, त्यसका लागि चाहिँ नि नीति कार्यक्रमको पनि अभाव छ। हिजोदेखिको चाहिँ अर्थनीति कस्तो खालको छ भने नौदरबारी अर्थनीति अवलम्बन गर्दै आयो होइन, 48 सालदेखि यहाँसम्म आउँदाखेरि होइन, उत्पादनमा आधारित रोजगारीमा आधारित खालको अर्थनीति हुन सकेन अनि व्यापारमा आधारित तपाईँको चाहिँ अर्थनीति भयो क्या। जस्तो अब 18 खरबदेखि 19 खरबसम्म चाहिँ हामीले के भने विदेशी वस्तु आयात गरेर यहाँ कर्जो टार्ने खालको कुराहरू छ होइन। यही कुराहरू त हो नि। जस्तो भनौँ न अब अहिले विद्युत खपतको कुराहरू छ, विद्युतीकरण गर्ने खालको कुराहरूमा लिएर जानु पर्यो, अनि यातायातका कुराहरू छन् होइन, तपाईँ जनतालाई सर्वसुलभ सेवा दिने खालको कुराहरू छन्, शिक्षाको कुरा छ, स्वास्थ्यको कुराहरू छ होइन, सामाजिक सुरक्षाको कुराहरू छन्, जनताका यी फन्डामेन्टल राइटको कुरो, शिक्षा, स्वास्थ्य, आवास, खाद्यान्न, खानेपानी, रोजगारी, यो सार्वजनिक यातायातका कुराहरू हेर्नुहोस् होइन। त यी विषयहरू वास्तवमा चाहिँ जनताका यी फन्डामेन्टल राइटका कुराहरूलाई होइन समाधान गर्नको लागि मूलत आर्थिक विकासकै मतलब चाहिँ कोणबाट ध्यान दिएर जानुपर्ने हुन्छ।